हामीले एकपटक गरेर सकिने काम होइनन्। यो ट्राफिक व्यवस्थापन त निरन्तर चलिरहने काम हो। हिजोका भन्दा आज जटिलताहरू थपिएका छन्। अघि नै हाम्रो यही हिसाबले भन्नुभयो, हाम्रा चाहिँ प्रविधिमा हामीले पर्याप्त लगानी गर्न सकेनौँ, पर्याप्त प्रयोग गर्न सकेनौँ। अहिले युग प्रविधिको युग छ। खास गरी हामी एआईसम्मको प्रविधिमा प्रयोग पुगिसकेका छौँ। यद्यपि अहिले पनि हामीले ट्राफिक व्यवस्थापन गर्ने क्रममा रोडहरूमा हाम्रा चाहिँ भनौँ न ट्राफिक कारवाही गर्दाखेरि रसिदै काटेर ट्राफिक कारवाही गरिरहेका छौँ। त्यहाँ प्रविधि कसरी जोड्ने हामी त्यसमा चिन्तित भइरहेका छौँ। भर्खरै मात्रै हामीले यो ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्ने भनेर नेपाल सरकारले नै एउटा निर्णय गरिदिएको छ। त्यो निर्णयमा काम गरिरहेका छौँ। त्यो निर्णय हामीले कार्यान्वयन गर्ने जुन हामीले तयारी गर्दै गर्दा हामीले कल्पना गरेको चाहिँ अब ट्राफिक क्षेत्रमा डिजिटल ट्रान्सफर्मेसन नै हो। हामी फुल्ली डिजिटलमय भएर एउटा ट्राफिक प्रहरी रोडमा उभिँदाखेरि ऊ डिजिटलमै हुन्छ, डिजिटलमै काम गर्छ, उसले चाहिँ रियल टाइममा आफ्ना इन्फर्मेसनहरू सेयरिङ गर्छ र रियल टाइममा कारबाहीहरू चाहिँ पब्लिकलाई अनुभूति गराउँछ। यो ढङ्गले हामीले काम गर्ने भनेर अगाडि बढिरहेका छौँ। चुनौतीहरू थुप्रै छन् हामीसँग। खास गरी 2049 सालमा बनेको यातायात क्षेत्रको ऐन छ, सङ्घीय ऐन। त्यो ऐन अपडेट भइदिँदाखेरि धेरै समस्याहरू समाधान हुन्छन्। त्यसका लागि हामीले पहल गरिरहेका छौँ। ऐनको ड्राफ्ट तयार भएको पनि लामै समय भयो, तर त्यो अगाडि बढ्न सकिरहेको छैन। समकालीन चुनौतीलाई सम्बोधन गर्न भनेर हामीले यातायात क्षेत्रका ती सबै समस्याहरूलाई चिरफार गर्दै एउटा प्रतिवेदन तयार गऱ्यौँ। त्यो प्रतिवेदन पनि हामीले हाम्रो मन्त्रालयमा बुझाएका छौँ। त्यो प्रतिवेदनमा बेस भएर हामीले अगाडि बढ्न सक्यौँ भने पनि समकालीन समस्याहरूमा धेरै सम्बोधन गर्न सक्छौँ र धेरै सुधारहरू गर्न सक्छौँ। हामीसँग काम गर्ने तीन तहका सरकारहरू छौँ हामी। स्थानीय तह छ, उसका पनि अधिकारहरू छन्। प्रदेश सरकारका त ऐनै बनेका छन्। प्रदेश सरकारले नै अहिले यातायात क्षेत्रको सम्पूर्ण भनौँ न खास गरी बागडोर लिएको छ। उसले सवारी दर्ता गर्छ, दर्ता गरेका सवारीलाई रुट पर्मिट दिन्छ, त्यसको रुटको अनुगमन गर्छ, भाडा दर निर्धारण गर्छ, गाडीको चाहिँ भनौँ सवारीको आयु निर्धारण गर्छ। थुप्रै तमाम कामहरू चाहिँ प्रदेश सरकारबाट भइरहेका छन्। झट्ट हेर्दा चाहिँ यो हिजो विगतमा सङ्घीय सरकारले गरेकोले यो सङ्घीय सरकारकै काम हो जस्तो देखिन्छ, तर यातायात क्षेत्रमा यी समग्र भनौँ न खास गरी यातायात क्षेत्रका मुख्य मुख्य गतिविधिहरू चाहिँ अहिले प्रदेश सरकारबाट हुन्छन्। त्यसबीचमा अर्को संरचना पनि हामीले एउटा थपेका छौँ, सहरी सार्वजनिक यातायात प्राधिकरण भनेर, त्यो पनि क्रियाशील भइरहेको छ। खास गरी मुख्यतः उपत्यका क्षेत्रमा त छुट्टै एउटा प्राधिकरण नै क्रियाशील भइरहेको छ। त्यसले यी तीन चारवटा निकायहरूका बिचमा समन्वय गरेर अगाडि बढ्न पनि केही चुनौतीहरू छन्। यद्यपि हामी अहिले यो पछिल्लो चरणमा खास गरी सङ्घीय सरकारकै चरणमा ऐन पनि अगाडि बढाउनुपर्छ, प्रविधिमा पनि जानुपर्छ, लाइसेन्सको समस्या पनि समाधान गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ। सायद हामीलाई सफलता मिल्छ होला, त्यसमा सबै आशावादी बनौँ। आज म धेरै कुराहरू गर्न चाहन्न। हाम्रो पोषराज सर हामीसँगै रहनुभयो, सँगै काम गऱ्यौँ र उहाँले चाहिँ अब मेरो जागिरको अन्तिम अन्तिम अवधि पनि हुन्छ, एउटा हामी काम गर्छौँ भने अगाडिदेखि नै हामीलाई पनि भनिराख्नु भएको थियो। यो मिरर तयार गर्नुभयो, असाध्यै खुसी लाग्छ। यसले हामीलाई यो ट्राफिक क्षेत्रमा भोलि व्यवस्थापन गर्नमा र यो भनौँ न जसले काम गर्नुभयो उहाँहरूको योगदानको कदर गर्नमा ठुलो मद्दत पुग्नेछ। यति कुराहरू राख्दै यो मिररका विमोचन कार्यक्रमको सफलताको कामना गर्दछु। हस् त, धन्यवाद।
राष्ट्रिय समाचार समितिका अध्यक्ष काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा विभिन्न कालखण्डमा सेनानी गणेश खड्काज्यू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी कार्यरत रही हाल अवकाशप्राप्त प्रहरी उपरीक्षकज्यूहरू, प्याप्सन, एनप्याप्सन, भिसा तथा अभिभावक सङ्घका प्रमुख एवं राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमई बैंक हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीलाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू क्षेत्रमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरेको बग्गी खानाबाट ट्राफिक प्रहरीले आफ्नो कार्य प्रारम्भ गरेको बेहोरा। सडक यातायात व्यवस्थापन तथा नियन्त्रणको क्षेत्रमा ट्राफिक प्रहरीले इतिहासमा पुर्याएका योगदान आज विमोचन हुने बनाउने प्रयासमा लागेको बेहोरा समेत यो अवसरमा जान पोखरेलज्यू समक्ष सादर अनुरोध गर्दछु।
ट्राफिक पुलिस मिरर 2024 विमोचन कार्यक्रमका प्रहरी कार्यालयको नेतृत्व गरिसक्नुभएका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व गरिसक्नुभएका पूर्व प्रहरी अतिरिक्त महानिर्देशकज्यूहरू, सडक विभागका महानिर्देशक रामहरि पोखरेलज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, यस कार्यालयमा नेतृत्व र कार्य।
अब